सुपुर्दगी सन्धि टुङ्गियो भनेदेखि भारतीय फौज हात हतियार सहित नेपालमा आएर उनीहरूले भनिएको मोस्ट वान्टेड व्यक्तिहरूलाई पक्रेर लिएर जाने र भारतकै अदालतमा कारवाही चलाउने।
पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू चाहिँ यो या त्यो रूपले भारतसँग फेस टु फेस बोल्न नसक्ने हुन् कि, नसक्दा भनेको केही न केही अन्डर टेबल एक्टिभिटिजहरू भएको छन् कि भन्ने खालको शङ्का चाहिँ हामीले गर्न सक्छौँ।
न सुस्ताको विषयमा उठ्यो, न 71 ठाउँमा सिमाना मिचिएको छ त्यस ठाउँको कुरा उठ्यो।
काठमाडौँमा भारत विरोधी गतिविधि हुने बित्तिकै सीमामा यति स्थानीयहरूलाई चाहिँ प्रताडित गराउँछ, विशेष गरी भारतीय पक्षबाट।
लिम्पियाधुरा नेपालको सिमाना भएको र त्यो नेपालको अभिन्न अङ्ग हो भएको भन्ने कुराको तथ्य र आधारहरू चाहिँ के हो त छोटकरीमा?
1860सम्म आउँदाखेरि सबै नक्साहरू 28-30वटा नक्साहरूमा चाहिँ काली भनेरै लेखिएको छ, काहीँ काहीँ घाघरा भनेर लेखिएको छ।
हामीसँग प्रमाण के छ भने काली नदी लिम्पियाधुराबाट बग्छ भनेको छ, त्यसैले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भनेर।
अब प्रधानमन्त्रीको आसन्न चीन पनि भ्रमण हुँदैछ, भारत पनि भ्रमण हुँदैछ। अब यसले यो विषयले चाहिँ यो भ्रमणलाई केही असर गर्ने या एजेन्डामा केही असर गर्ने देखिन्छ कि देखिँदैन?
मैले त वर्तमान प्रधानमन्त्रीको भारत भ्रमण गर्नै पर्ने कुनै एजेन्डा मैले देख्दिनँ।
पक्कै पनि पार्टीका लिडरहरूले आफ्नो निजी स्वार्थको लागि या क्षणिक केही स्वार्थको लागि त्यहाँ चाहिँ यो या त्यो रूपले केही शङ्कास्पद क्रियाकलाप गरेका छन् कि भनेर चाहिँ भन्न सकिन्छ।
लिम्पियाधुरा लिपुलेखकाबाट सीमा सेना हटाउनको लागि पहल गर्नुभयो भनेदेखि केपी ओलीको पार्टी आउने चुनावमा कसैले दिनु पर्दैन, नेपालीले नै बहुमत बनाइदिन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारतको भ्रमणको मुखमै चीन र भारतले नेपाललाई फेरि एकपटक झस्काइदिएको छ। नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतको सहमतिले नेपाली नेतृत्वलाई यसपटक फेरि एउटा ठुलो परीक्षणको घडीमा उभ्याइदिएको छ। चीन र भारतले नेपाललाई थाहै नदिई नेपालको अभिन्न अङ्गको रूपमा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई यो व्यापारिक सीमाको सन्दर्भमा सम्झौता गरिसकेपछि अहिले खास गरी सत्तारूढ ठुला दल र प्रतिपक्षी दलहरू मुख खोलेर बोलेका छैनन्। आधिकारिक विज्ञप्ति त्यसको विरुद्धमा निकालेको छैन। यद्यपि सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले भने लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग हो, यसमा चीन र भारतले गल्ती गरेका छन् भनेर एउटा ध्यानाकर्षण गराउने प्रयास गरेको देखिन्छ। छुट्टा छुट्टै आधिकारिक रूपमा ठुला दलले विरोध नगरिनुले कतै सरकार र ठुला दललाई जानकारी दिएरै भारत र चीनले सम्झौता गरेका त होइनन् भन्ने आशंका पनि देखिन्छ। प्रधानमन्त्रीको चीन र भारत भ्रमणमा अब हुनुपर्ने प्रमुख एजेन्डा, खुलेरै गर्नुपर्ने विषय उठान के हो, आज हामी यसबारेमा सरोकारवालाहरूसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग एकजना राजनीतिक एवं राष्ट्रियताको अभियन्ता साध्यबहादुर भण्डारी, जसले राष्ट्रियताको सवालमा उठेका हर विषय प्रसङ्गहरूमा सडकबाटै बुलन्द आवाज उठाउँदै आउनुभएको छ, उहाँ हुनुहुन्छ भने यसै गरी हामीसँग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पदम जोशी हुनुहुन्छ। उहाँ दार्चुला क्षेत्रकै हुनुहुन्छ। भारतले गडबडी र बारम्बार सीमा अतिक्रमण गरिसकेपछि त्यस क्षेत्रका स्थानीय बासिन्दाले भोग्नु परेका समस्याहरू चाहिँ कस्तो देखिन्छ, हामी पदम जोशीबाट यसबारेमा जान्ने प्रयास गर्नेछौँ र समग्रतामा राष्ट्रियताको मुद्दामा राष्ट्रिय दलहरू अब कसरी मुखरित हुन्छन्, कसरी खुट्टा टेक्छन्, स्ट्यान्ड लिन्छन्, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला म साध्य सरबाट सुरु गर्छु। सीमा व्यापार गर्ने सम्झौता चीन र भारत बीच भयो नि, हाम्रा एकदमै अभिन्न छिमेकी मित्र राष्ट्र भनेका देशहरू चीन र भारतले होइन, त्यो सुनिसकेपछि, सम्झौता भयो भनेर सुनिसकेपछि यहाँको मनमा तत्काल उठेको चाहिँ विषय के हो?
मैले चाहिँ पहिला समाचारका स्रोतहरू विरोध गर्नुपर्छ भन्ने चाहिँ चौतर्फी आयो होइन, तर तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, नेकपा माओवादीबाट, इभेन मैले जाने हाम्रै पार्टीलाई पनि गचगच्याएँ, यस त्यहाँबाट पनि आधिकारिक वक्तव्य आएको छैन।
नेकपा यस आएन होइन,
अब हामी चीन जानुभन्दा पहिला नै प्रधानमन्त्रीलाई केही ज्ञापन पत्रहरू तयारी गर्ने अथवा विरोध पत्र तयारी गर्ने भनेर हामी लागिरहेका छौँ।
नौ वाम मोर्चाको तर्फबाट।
नौ वाम मोर्चाको तर्फबाट हामी यो नौ मात्रै हुँदैनौँ, त्यसमा अन्य देशभक्त शक्तिहरू र वाम शक्तिहरूलाई पनि हामी त्यसमा समेट्छौँ। सङ्घर्षको कार्यक्रम सडकमै लिएर जाने भन्ने चाहिँ हामीले तय गर्दैछौँ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो तेस्रो पटक हो, मैले आफूले जानेर यसको विरोध गर्न थालेको चाहिँ तेस्रो पटक भयो। 2005 को अप्रिल 11 मा पनि भारत र चीनको बिचमा लिपुलेख भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भन्ने निर्णय भयो। त्यो निर्णयको विरुद्ध हामीले अभियान थाल्यौँ, तर त्यो त्यति धेरै प्रभावकारी भएन त्यो, हैन। अनि त्यसपछि चाहिँ 2015 जुन 1 मा चाहिँ 41 त्यो प्रधानमन्त्री भारत भ्रमण, भारतका प्रधानमन्त्री चीन भ्रमण जाँदाखेरि संयुक्त विज्ञप्तिको 41 नम्बर को विज्ञप्ति जारी भयो। त्यसमा चाहिँ 28औं नम्बरमा चाहिँ यो कुरा उल्लेख भएको छ। र त्यहाँ अर्को पनि उल्लेख भएको एउटा विषय के छ भने मैले त्यसलाई बार्गेनिङ पोइन्टको रूपमा दुईटाले हेरेको छन् भन्ने भयो। र त्यसमा सार्क मुलुकको सदस्य राष्ट्रको रूपमा भारतले चाहिँ चीनलाई स्वीकार गर्ने भन्ने पनि त्यसमा थियो त्यो विज्ञप्तिमा। त्यही कारणले चीनलाई उपस्थित गराउनु पर्छ भनेर नै भारतले सार्क विघटन गर्नेतिर लिएर गयो। त्यहाँभन्दा पछि चाहिँ आजसम्म सार्कको चाहिँ नि कुनै बैठकै भएको छैन। त्यसको पाकिस्तान कारक होइन, कारक चाहिँ भारतले लिपुलेख भन्ज्याङ आफूले खानको लागि चीनलाई सहमत गराउनलाई सार्क मुलुकको सदस्य मान्ने जुन खालको सम्झौता गर्यो त्यहाँमाथि धोकाधडी गर्नको लागि चाहिँ उसले चाहिँ नि यो काम गर्यो। अब अहिले आएर फेरि चाहिँ नि अस्ति 3 गते हैन चाहिँ तपाईँको दिल्लीमा परराष्ट्र मन्त्रीहरूको स्तरमा जुन खालको सम्झौता भएको छ हामी त्यसको चाहिँ नि विरोधमा छौँ र चाहिँ नि त्यो भूभाग हाम्रो हो। र हिजो 372.37 वर्ग किलोमिटर 53 लिम्पियाधुरादेखि लिपुलेखसम्मको एरिया चाहिँ 53.12 किलोमिटर थियो हैन। अब अहिले चाहिँ नि अझ 56 किलोमिटरसम्म आइपुगेको भन्ने चाहिँ नि सूचनाहरू आएका छन्। अझ त्यसलाई वृद्धि गरिएको छ। र योभन्दा पहिला चाहिँ नि कार्तिकको 18 गते पनि चाहिँ नि अब एके डोभाल चाहिँ चीन गएका थिए। उनीहरूको सुरक्षा संयन्त्रको नियमित बैठक बस्छ। त्यो 23औं बैठक थियो, त्यो विशेष बैठक थियो, त्यो अति विशिष्ट बैठक थियो। त्यो अति विशिष्ट बैठकमा पनि चाहिँ के भनिएको थियो भने बाटो चाहिँ त्यही हो, त्यो भारतले 78 किलोमिटर लामो बाटो खनेको छ त्यहाँ। अब त्यही बाटोलाई प्रयोग गरेर चाहिँ तपाईँको मानसरोवर यात्रा सुचारू गर्ने भनेर चाहिँ उनीहरूले सहमति गरे। अथवा 2015 को चाहिँ जुन सहमति थियो, सम्झौता थियो, त्यसलाई चाहिँ नि पुनर्जीवित गरे। त त्यसको बाहिरबाट धेरै खण्डन भयो, तर चाहिँ नि सरकारले खण्डन गरेन।
यसमा चाहिँ ठुला दलहरूलाई जानकारी गराएरै भारत र चीनले त्यो सीमाबाट सीमापार व्यापार गर्ने सम्झौता गरे भन्ने लाग्छ या जानकारी नगराइकन?
एउटा तपाईँको चाहिँ भ्रष्टाचार सबै ठुला दलहरूभित्र हैन, अति भ्रष्टाचारको एउटा रोग, दोस्रोमा चाहिँ नि अत्यन्त ठुल्ठुला राष्ट्रघात गर्न पनि तयार हुने उनीहरूको मानसिकता, र तेस्रोमा गएर चाहिँ नि आत्मसमर्पणवाद सबैभन्दा ठुलो रोगको रूपमा यो रहेको छ। यसैले गर्दा मुलुकको सार्वभौमिकता सिद्धिने तहमा छ भन्ने चाहिँ मेरो रिडिङ छ। चीन फ्याक्टरसँग नजिक भएका मान्छेहरूले यो कुरालाई उठाउँदाखेरि सरकारले आधिकारिक रूपमा सबै कुरा हामीलाई पठाइदियो भने हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ चीनको चाहिँ नि तपाईँको यो अनौपचारिक भनाइहरू आएका छन्।
भनेछ
तर भारतको चाहिँ भारतले 2014मा नेपाल आउँदाखेरि भारतले सम्झौता गरेका छ नेपाल सरकारसँग, तर त्यो हुँदाहुँदै पनि त्यसको लगत्तै 2015मा, त्यसको लगत्तै फेरि अहिले फेरि परराष्ट्र सचिवको बैठक बसिसकेपछि यहाँ नेपालमा आएर परराष्ट्र सचिवहरूको बैठक बसेपछि त्यो कृत्य गरेका छन्। यसले गर्दाखेरि यो निन्दनीय छ, भत्सर्ना योग्य छ।
तपाईँको पार्टी प्रचण्ड नेतृत्वमा छ, यो पार्टीले चाहिँ यति ठुलो राष्ट्रघात हुने उहाँको शब्दलाई साभार लिने हो भने माओवादी जस्तो हतियार उठाएको पार्टी चाहिँ किन नबोलेको आधिकारिक रूपमा?
हजुर, पक्कै पनि अब राजनीतिमा हामीले कहिलेकाहीँ लेनिनले भन्छ हरेक कुरामा शङ्का गर्नुपर्छ भनेर। अब पार्टी लिडरसिपको तर्फबाट अहिलेसम्म किन आइरहेको छैन भनेर हामीले हेर्दाखेरि पार्टी राजनीतिलाई पनि हेर्नु पनि जरुरी हुन्छ जस्तो लाग्छ। हाम्रो हिजो 50को दशकको राजनीति, जनयुद्ध लडेको पार्टीको राजनीति र पछिल्लो 62-63देखि अहिले 20 वर्षको राजनीतिमा हेरिरहँदा राजनीति र वैचारिक रूपमा पार्टी सबै पार्टीहरू भुत्ती भइरहँदाखेरि माओवादीमा पनि अहिले वैचारिक रूपमा अलिकति विचलन या फरक पनि देखिएको छ। त्यो हामीले भन्नुपर्छ जस्तो लाग्छ। हामीले युवाहरू नबोले कहिले बोल्ने भन्ने हिसाबले र जेनरल हिसाबमा हामीले भन्दै जाँदाखेरि हामी पनि चेक गरि नै रहेको हुन्छौँ। मेन लिडरहरू तिनटै पार्टीका पूर्व प्रधानमन्त्री भइसकेकाहरूबाट यसमा कुनै प्रतिक्रिया आएको छैन, प्रधानमन्त्री पनि आएको छैन, पूर्व प्रधानमन्त्री प्रचण्डको पनि हामीले देखेन। इभन अब शेरबहादुर देउबा त सुदूरपश्चिम क्षेत्रकै हुन्, उहाँको पनि त्यो प्रतिक्रिया देखिँदैन। त्यस कारणले कतिपय कुरामा ठ्याक्कै त यो आरोप लगाउन मिल्दैन, तर हामीले मार्क्सिस्ट भएको नाताले शङ्काको दृष्टिकोणले हेर्दाखेरि कतै पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू चाहिँ यो या त्यो रूपले भारतसँग फेस टु फेस बोल्न नसक्ने हुन् कि, नसक्दा भनेको केही न केही अन्डर टेबल एक्टिभिटिजहरू भएको छन् कि भन्ने खालको शङ्का चाहिँ हामीले गर्न सक्छौँ। र तर पनि अब लिडरसिपमा रहिरहँदाखेरि साँच्चीकै त्यही क्षेत्रको भएको र पटक पटक हामी साध्य कमरेड भने जस्तै यो राष्ट्रिय स्वाभिमान अभियान दौरानमा 62को नाकाबन्दीपछि नै हामीले नै लिड गरेका थियौँ होइन। त्यो कार्यक्रम गर्दै जाँदाखेरि पनि सीमाकै मैले भने हामी जहाँ बस्यौँ म पढ्नेमा वारीबाट ढुङ्गा हान्यो भने पारी इन्डियामा जान्छ, महाकालीको वारीपारी पनि भएको हुनाले त्यो जोलजेबी नाकामै बस्ने भएकोले हामी काठमाडौँमा भारत विरोधी गतिविधि हुने बित्तिकै सीमामा यति स्थानीयहरूलाई चाहिँ प्रताडित गराउँछ, विशेष गरी भारतीय पक्षबाट। हामी त्यहाँ हेऱ्यो भने पारिवारिक सम्बन्ध रोटीबेटीको भने जस्तै यता जोशी छ भने उता पनि छ, एउटै नाता सम्बन्ध। हिजो डोटी राज्यले नै लिड गरेको ठाउँ होइन, माथि ब्यास र या जुम्ला राज्यले गरेको थियो भने तल डोटी राज्यले नै डोटी र कुमाउँमा राज्य चल्थ्यो। त्यस्तोका स्थानीय बासिन्दा हौँ, पिपुल टु पिपुल त्यस्तो सम्बन्ध हो हाम्रो छैन भनौँ, बिगारिएको छैन। तर माथि सेन्टरमा काठमाडौँमा भारत विरोध गतिविधि गर्दै जाँदाखेरि त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ शास्ति बनाएको हुन्छ। त्यस कारणले मैले यहाँ भन्न खोजेँ
तपाईँहरूलाई चाहिँ त्रास छ होइन? अब यो विरुद्धमा काठमाडौँमा
सीमामा रहेका त्रास छ। तपाईँ इभन the ब्यासकै जुन ठाउँ हो त्यहाँका स्थानीयहरूलाई सोध्यो भने हामी खलङ्गा आउनुको लागि तुइन तरेर आउनुपर्ने छ। अस्ति मात्रै 2 महिना अगाडिको घटना हेऱ्यो भने तपाईँ त्यहाँको युवाहरू नै त्यहाँ तुइनमा गएर चाहिँ मरेका छन्। हामीसँग नेपालबाट आउनको लागि चाहिँ त्यो बर्खाको यो बाटोघाटोले गर्दाखेरि चाहिँ अस्तव्यस्त छ, हामीले इन्डिया भर पर्नुपर्ने हुन्छ।
एकछिन है, यसमा स्थानीयले भोगेको समस्या म एकछिनमा जान्छु होइन।
हजुर,
अहिले चाहिँ मैले आफ्नै पार्टीका अध्यक्ष प्रतिपक्षमा रहेर पनि आवाज नउठाउँदा चाहिँ तपाईँलाई के अन्डर टेबल केही वर्कआउट भइरहेछ भन्ने लाग्छ? यो चाहिँ देखिन्छ त्यस्तो?
अब यो 3 दिनसम्म हुन त उहाँले एउटा इन्टरभ्यूमा कान्तिपुरकोमा आएको देखिन्छ, हाम्रो अभिन्न अङ्ग हो भनेर हामीले पनि त्यो कुरालाई सेयर गरिरहेछौँ। तर जेनरल आफ्नो ह्यान्डलबाट चाहिँ आजको अहिलेसम्म होइन 4 बजीसम्म चाहिँ त्यो आएको देखिँदैन। अब त्यो भइरहँदाखेरि हामी मार्क्सिस्ट भएको र फ्रेङ्कफर्ट स्कुल अफ थटलाई विचार गर्ने मान्छेले त यो लिडरसिप या कुनै व्यक्ति पनि जुनसुकै बेला विचलनमा आउन सक्छ, त्यो विश्वास त हामीले गर्नुपर्ने हुन्छ नि। हामीले देवत्वकरण गर्नु हुँदैन।
अध्यक्षको
लिडरहरू जो पनि छन्, म पनि अहिलेसम्म यहाँ छु भने यसबाट गएपछि वातावरणले मलाई प्रभाव पार्न सक्छ होइन, त्यस्ता कुराहरू हुन्छन्। त्यही कारणले
एउटा यसमा चाहिँ भनिदिनु त, अध्यक्ष प्रचण्डबाट नआए पनि त्यहाँ त वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिवहरू धेरै हुनुहुन्छ नि।
मासी सबैको लेभलबाट
पार्टीका पदाधिकारीहरू कसैले भनेपछि पार्टीभित्रै नेकपा माओवादी केन्द्रभित्र सर्कुलर भएर भारत र चीनको सन्दर्भमा माओवादी नबोल्ने भन्ने केही सर्कुलर भएको छ?
त्यस्तो सर्कुलर भएको छ जस्तो त लाग्दैन, किनभने पार्टीका पदाधिकारीहरू र अहिले पछिल्लोमा पार्टीभित्र अब भर्सेसको कुरा गरिरहँदा प्रभाकर लगायतको त हामीले फेसबुक ट्विटरमा सबै देखिरहेछौँ होइन, ह्यान्डल आएको पनि बोलेका छन् उहाँ, प्रभाकरको हामीले फोटोसहितकै देखिरहेछौँ।
कोही बोलेको छैन होइन? जनार्दन शर्मा बोल्नुभयो,
वरिष्ठ उपाध्यक्ष जनार्दन शर्मा बोल्नु भएको छ, नारायण काजी बोल्नु भएको छ, उहाँले पनि लामो लेख्नु भएको छ, नारायण काजी प्रकाशले पनि बोल्नु भएको छ। त्यो लगायतको सेकेन्ड लेयरको भनौँ न, अब अध्यक्ष पछाडिको वरिष्ठ प्रकाश नै हुन्, उहाँ बोल्नु भएको छ। त्यसपछि अब सुदूरपश्चिमको अहिले इन्चार्ज हुनुहुन्छ गिरिराज मणिले पनि सुदूरपश्चिमबाटै स्टेटमेन्ट दिनुभएको छ, त्यो वक्तव्य दिनुभएको छ। फेरि पार्टीको आधिकारिकमा पार्टीको सुदूरपश्चिम इन्चार्जको हिसाबले उहाँको वक्तव्य नै आएको छ।
उहाँको चाहिँ वक्तव्य आयो। तपाईँ युवा नेता हुनुहुन्छ, पार्टी पङ्क्तिले नै यो विषयमा नबोल्दा नेतृत्वको रवैया चाहिँ निन्दनीय छ कि छैन?
अब यसको लागि अहिले म सारमा जान्छु है। पहिले म पनि एकदमै हामीले नेपालमा भन्न हुन्छौँ आकाशिदो राष्ट्रवाद भन्छौँ। राष्ट्रवाद आकाशिदो किन भनेको यहाँ भनिरहँदाखेरि भारतलाई हामीले गाली गर्नुसम्म गरिरहेको हुन्छौँ, गर्छौँ पनि होइन त्यो, किनकि भारतको त नीति हेऱ्यो भने विस्तारवादको नीति छ भन्ने कुरा। तर त्यो समाधान कसरी हुन्छ त? अब लिडरसिपमा ल्याइसकेपछि यसलाई वाइसफुल्ली विन विन सिचुएसनमा कसरी टुङ्ग्याउन सक्छ भनेर राज्यले हेर्नुपर्ने हो। हामीले यहाँ आन्दोलन गर्दै जाँदाखेरि जस्तो भनौँ तत्कालीन मालेका केही साथीहरू जाँदै गर्दाखेरि कालापानी मार्च भनेर त्यो बेला खलङ्गामा भेट हुँदै गर्दाखेरि केही साथीलाई भनेको थिएँ मैले, तपाईँहरू जान दिँदैन, झन् हामीलाई चाहिँ लस हुन्छ भनेर। त्यो लस किन भनेको थियो भने कालापानी मार्च भनेर जुन तत्कालीन मालेले गरेको थियो त्यो जाँदै गर्दाखेरि भारतीय सेनाले उहाँहरूलाई झन्डै 700 मिटर वर नै रोक्यो। त्यो रोक्दाखेरि के भयो त, त्यहाँ उहाँहरूले झन्डा रहेर कोणसभा गरे। त्यो कोणसभा गर्दाखेरि भारतीय पक्षले झन् जाले हानेर के भयो त, 700 मिटर वरसम्म आए, त्यहाँसम्म नेपाल रहेछ भन्ने आयो। त्यसकारण उग्र राष्ट्रवादले हामी सीमामा रहेको मान्छेहरूलाई डे टु डे लाइफमा त ल्यान्डसँग हामी जोडिएका हुन्छौँ, उनीहरूलाई थाहा हुन्छ, चाहे त्यो छपकैयाको कुरा होस् चाहे अरू, त्यहाँ त नदी छ भन्ने कुरा हो। र त्यसलाई वाइसफुल्ली कसरी टेकल गर्न सक्छ त? सीमा विवाद हो, भूमि हो हाम्रो, त्यसमा दुई मत छैन। तर भारतले गरिरहेको रवैया हाम्रो अलिकति आशा भनेको चीनसँग थियो, तर चीनले पनि पछिल्लोमा अहिले हेरिरहँदाखेरि साझेदारी भनेको छ। त्यो साझेदारी गरिरहँदा चीनले चाह्यो भने त नेपाललाई पनि बोलाऊ भन्न सक्छ नि त, त्यहाँनिर त्यो उसले चाह्यो भने। तर त्यो नचाहनुको पछाडि हाम्रो कूटनीतिक असफलता हो कि राष्ट्रको जुन लिड गरिरहेछ प्रधानमन्त्रीको असफलता हो कि भन्ने छ। दुइटै देशलाई नसोधिकन गरेको र एउटा पार्टीको हेड छोडेर म स्वतन्त्र त्यहाँको जिल्लाको नागरिकको हिसाबले सोच्दाखेरि पक्कै पनि पार्टीका लिडरहरूले आफ्नो निजी स्वार्थको लागि या क्षणिक केही स्वार्थको लागि त्यहाँ चाहिँ यो या त्यो रूपले केही शङ्कास्पद क्रियाकलाप गरेका छन् कि भनेर चाहिँ भन्न सकिन्छ।
अब प्रधानमन्त्रीको आसन्न चीन पनि भ्रमण हुँदैछ, भारत पनि भ्रमण हुँदैछ। अब यसले यो विषयले चाहिँ यो भ्रमणलाई केही असर गर्ने या एजेन्डामा केही असर गर्ने देखिन्छ कि देखिँदैन?
मैले त वर्तमान प्रधानमन्त्रीको भारत भ्रमण गर्नै पर्ने कुनै एजेन्डा मैले देख्दिनँ। पहिलो कुरा मेरो आफ्नो स्वतन्त्र नजरले हेर्दाखेरि। तर उहाँले झन्डै आधी दर्जन पटकसम्म भारतको चाहिँ तपाईँको चाकडी गर्नुभएको छ, अनुनय गर्नुभएको छ, विनय गर्नुभएको छ, मलाई बोलाइदेऊ न बोलाइदेऊ, लौ न लौ, लौ न लौ, लौ न लौ भन्नुभएको छ होइन। हिरिक्क हुनुभएको छ, किन हिरिक्क हुनुभएको छ थाहा छैन, बुझ्नु भएन कि? मोदीसँग चाहिँ नि तपाईँको हात मिलाएपछि उहाँ चाहिँ स्वर्गमा जाने हो कि? त्यो मान्छे के सोच्ने हुन्छ नि, मान्छेको सोच कि बुढौती भएपछि त्यस्तो खालको हुने हो कि? प्रचण्डजीको पनि 2080 सालमा यस्तै थियो, हेर्नुहोस् यस्तै थियो, पटक पटक आफ्नो परराष्ट्र मन्त्रीलाई पठाउने होइन, भारत भ्रमणको तय गरिदेऊ न गरिदेऊ न गरिदेऊ न भन्ने, जाँदाखेरि चाहिँ नि 6वटा त गम्भीर राष्ट्रघात गरेर आउनुभयो उहाँले प्रचण्डको पालामा।
प्रचण्डको पालामा
अब अहिले पनि मैले दुई तिनवटा कुरा चाहिँ नि सर्फेसमा भेट्छु, बुझ्नु भएन के, र सूचनामा पनि पाइन्छ। एउटा त तपाईँको सीमा सम्बन्धी बैठक बस्यो अस्ति साउनको 6-7 गते इन्डियामा, यो विषय नै उठेन, बुझ्नु भएन के, उठे कुनै पनि विषयमा उठेन, न सुस्ताको विषयमा उठ्यो, न 71 ठाउँमा सिमाना मिचिएको छ त्यस ठाउँको कुरा उठ्यो।
कालापानीको सवालमा लिप्त गरेको
मात्र के उठ्यो त भन्दाखेरि त्यहाँ ढलेका सिमानाहरू पहिला भएका ठाउँमा चाहिँ नि त्यसलाई मर्मत समार गर्ने, बुझ्नु भएन के, त वारिपारीको चाहिँ सूचना आदान प्रदान गर्ने, यति मात्रै कुरा भयो, अरू केही भएर आएन। यत्रो राज्यको पैसा खर्च भएको छ। दोस्रो कुरो चाहिँ नि एउटा राम्रो काम चाहिँ नेपाल भारतको सदियौँसम्मको यो सम्बन्ध बिगार्ने काम चाहिँ भारतबाट भइ नै रहेको छ। अहिले त भारत चारैतिरबाट आइसोलेटमा परेको छ, अमेरिकाले पनि पेलिरहेछ अहिले होइन। त भारतको न पाकिस्तानसँग राम्रो सम्बन्ध छ, न श्रीलङ्कासँग छ, न बङ्गलादेशसँग छ, न मालदिप्ससँग छ, न चाहिँ नि तपाईँको चाहिँ नि छिमेकी मुलुकहरू अफगानिस्तानसँग छ, न चाहिँ अब हामीसँग नै छ भनौँ न होइन। त यस्तो सबै छिमेकीहरूलाई बैरी बनाएर भारत बसेको कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति युरोपियन युनियनबाट र अमेरिकाबाट पनि ऊ आइसोलेटमा परेको छ।
अब फेरि चाहिँ दोस्रो कुरा के हो त भन्दा भारतमा चन्द्रदेव नायडू र तपाईँको नीतिश कुमारले समर्थन ढालेको भोलिपल्ट त्यो सरकार त गिरिहाल्छ एउटा, र उसको उमेर पनि 75 वर्ष पर्सि सेप्टेम्बर 17 मा पुग्दैछ मोदीको। त भएपछि उनी चाहिँ तपाईँको त्यो तरबारको धरापमा छन् अहिले यतिखेर। र अब उनलाई गएर त्यो टिका लाउनु पर्ने त्यही 31 गते हाम्रो प्रधानमन्त्रीको जरुरत के हो भन्ने लाग्छ पहिलो कुरा म स्वतन्त्र ढङ्गले हेर्दाखेरि। दोस्रो कुरो केपी ओलीको 9 महिनाको कार्यकाल सुरुपुरो त्यति नराम्रो छैन। जुन 72 सालमा हैन नाकाबन्दीबाट फर्केर आए त्यो बेला चाहिँ त्यति नराम्रो मैले देख्दिनँ। किन त भन्दाखेरि चीनसँग बिआरआईको सम्झौता भएको छ, चीनसँग चाहिँ तपाईँको त्यहाँनिर त्यो इन्धन आदान प्रदान गर्न सक्ने सम्झौता भएको छ, अनि व्यापार सम्झौता भएको छ, अनि अर्को चाहिँ तपाईँको चाहिँ त्यो पारवहन सम्झौता भएको छ हैन। र दुई पटक चाहिँ नि तपाईँको 13-13 चाहिँ लाख चाहिँ पेट्रोल डिजेल पनि नेपालमा भित्रिएको छ हैन। अनि त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि इन्डियासँग चाहिँ नि तपाईँको त्यो के
इपिजी
इपिजी प्रतिवेदन तयारी गर्नको लागि कार्यदल तयारी भएको छ। नेपाल भारतको सम्बन्ध सुधार गर्नको लागि त्यसले प्रतिवेदन तयारी गरेको छ। प्रतिवेदन तयारी गरेको नि आज 6-7 वर्ष भइसक्यो। त्यो प्रतिवेदन भारतले बुझ्दै बुझ्दैन। भारतले नबुझे नेपालले बुझ्नुपर्ने। नेपालको परराष्ट्र मन्त्रालयले हामी सार्वजनिक गर्छौँ भनेको पनि वर्षौँ भयो, उसले अहिलेसम्म चाहिँ नि त्यसलाई बुझ्दैन हैन, र चाहिँ नि त्यसलाई सार्वजनिक पनि गर्दैन, त्यसलाई भित्रै कुहाउने छ। अर्को चाहिँ नि लिम्पियाधुरा लिपुलेख क्षेत्रको चाहिँ तपाईँको चाहिँ नि जनदबाव भन्छु म, त्यो कमरेड केपी ओलीको आफ्नो दिमागले भेट्टाएर गरेको मैले लाग्दैन अहिले हैन। जनदबाव ठुला पार्टीको दबावले पनि होइन। किन त भन्दा भारतले एकातिर चाहिँ नि तपाईँको सिमाना मिच्यो, त्यहाँका जनतालाई अतिक्रमण गर्यो, अर्कोतिर सडकै बनाएर चाहिँ नि लिएर गयो हैन। लिएर गइसकेपछि अनि सुशील कोइरालाले राम्रो काम गर्नुभएको थियो। सुशील कोइरालाको पालामा त्यो भइसकेपछि दुइटै देशलाई चाहिँ नि तपाईँको नोट पठाएर विरोध पत्र पठाइसकेपछि यहाँ कार्यदल गठन गर्नुभयो र उहाँले तपाईँको पुण्य ओली, सूर्यनाथ उपाध्याय लगायतका मान्छेहरूको एउटा कार्यदल 5 सदस्यीय कार्यदल बन्यो। त्यसले चाहिँ नि हाम्रो सिमाना कहाँसम्म हो त, ल त पत्ता लगाउँ भनेर भनिसकेपछि लिम्पियाधुरा लिपुलेख नै हो हाम्रो सिमाना, लिम्पियाधुरासम्म हो भन्ने कुरा ठहर गर्यो।
होइन, त्यो त नेपालको
त्यो ठहरको आधारमा चाहिँ तपाईँको इपिजीको प्रतिवेदनमा पनि लेखिएको छ हैन। त समस्या समाधान गर्न इपिजीको प्रतिवेदनले चारवटा कुरा अगाडि सारेको छ। एउटा 1950को सन्धि खारेज गर्ने, त्यस्तो सन्धि अब उपरान्त कहिल्यै नगर्ने भन्ने छ एउटा हैन। दोस्रो कुरा चाहिँ नि तपाईँको सिमानामा जाने आवत जावतको लागि दुई देशको नागरिक छुट्टिने गरेर व्यवस्थापन गर्ने र कैयौँ ठाउँमा तारबार लगाउने भन्ने कुरा छ दोस्रो कुरो। तेस्रो कुरो पश्चिमको सिमाना लिम्पियाधुरासम्म छ हाम्रो सिमाना लिम्पियाधुरासम्म भइसकेपछि अरू हाम्रो अतिक्रमित भूभाग चाहिँ भारतले फिर्ता दिनुपर्छ भनेर उल्लेख भएको छ हैन। र अब सौहार्दपूर्ण एउटा वातावरण र सुमधुर वातावरण नेपाल र भारतको बिचमा तय गर्नको लागि हैन पटक पटक चाहिँ नि तपाईँको विज्ञ विशेषज्ञहरूको टप वार्ता गरिराख्ने र त्यसको होमवर्कलाई दुइटै चाहिँ नि देशले चाहिँ ओन गर्ने भन्ने कुरा त्यसमा उल्लेख भएको छ।
अबको वार्ता, अबको भ्रमण,
तर त्यो आजसम्म भएको छैन त्यो सम्बन्ध। अब यसले चाहिँ नि सम्बन्ध अब अहिलेको भ्रमण म त गर्न हुँदैन भन्छु।
अबको भ्रमणमा के हुनुपर्छ?
किन त भन्नुहुन्छ भन्दाखेरि एकातिर त्यत्रो 40,000 हेक्टर जमिन, त्यहाँ मात्रै होइन, तपाईँको भारतले निकालेको 2019 को नोभेम्बर 2 मा निकालेको जुन नक्सा छ त्यो नक्सामा सुस्ताको 22,000 बिघा पनि मिचिएको देखाएको छ। त्यो विषय नै यहाँ उठेको छैन। दोस्रो चाहिँ नि त्यहाँको 40,000 हेक्टर अथवा 64,000 बिघा जमिन पनि भारतमै गाभेको नक्सा जारी भएको छ। पाकिस्तानको पनि त्यो कश्मीर सबै चाहिँ नि पाकिस्तानमा भएको कश्मीरलाई पनि भारतमै गाभिएको छ। चीनले विरोध गरेको छ, पाकिस्तानले त सेना एलर्ट गर्यो त्यो नक्सा जारी हुनासाथ हैन। अब
यस्तो अवस्थामा भ्रमण नगरेको राम्रो भनेर तपाईँको सुझाव।
यस्तो अवस्थामा अहिलेको भ्रमण फेरि यति घातक छ, उहाँको जाने जुन खालको मरिहत्ते छ नि इन्डियासँग नभेटी नहुने नभेटी नहुने भन्ने, र अनि सुरु भइसक्यो। सुरु के भयो भने पारस्परिक चाहिँ नि कानुन सहायता सम्झौता टुङ्ग्याउने भनेर अस्ति गृह सचिव स्तरबाट साउन 7 गते निर्णय भयो। अब सुपुर्दगी पनि टुङ्ग्याउने, सुपुर्दगी सन्धि, यदि सुपुर्दगी सन्धि टुङ्ग्यो भनेदेखि भारतीय फौज हात हतियार सहित नेपालमा आएर उनीहरूले भनिएको मोस्ट वान्टेड व्यक्तिहरूलाई पक्रेर लिएर जाने र भारतकै अदालतमा कारवाही चलाउने, नेपालको अदालतको कुनै अर्थ नहुने, बुझ्नु भएन कि? त्यो पहिलो, दोस्रो, तेस्रो भनेको छ। पहिलो भने इन्डियाका चाहिँ मानिसहरू जो भारतीय अपराधी ठहरिएका छन् उनीहरूलाई लिएर जाने, दोस्रोमा नेपाली छन् भने नेपालीलाई पनि लिएर जाने, तेस्रोमा चाहिँ तेस्रो मुलुकका अन्य पाकिस्तानी, चाइनिज अथवा चाहिँ बङ्गलादेशी जो जो छन् तिनलाई पनि लिएर जाने र आफ्नो अदालतमा मुद्दा चलाउने। यो कारण के हुन्छ भन्दाखेरि हामी त्यसको किन विरोधमा छौँ भने एकातिर नेपाल एउटा सार्वभौम स्वतन्त्र मुलुक हो, यहाँभित्र कुनै पनि देशको सेना पस्न पाउँदैन, पस्नु हुँदैन, होइन? भारतले चाहिँ सुपुर्दगी सन्धिमा सेना नै पसाउने कुरा लेखिएको छ र त्यसलाई चाहिँ परिवर्तन गरेको छैन अहिलेसम्म। अब यो दुईटा काम त उहाँले गरेर आउनुहुन्छ। अब अर्को चाहिँ नि तपाईँको पाइपलाइनमा राष्ट्रघात गर्ने योजना के छ भन्दाखेरि माथिल्लो चाहिँ नि अरुणको पनि सम्झौता टुङ्ग्याएर आउने भन्ने कुरा चाहिँ नि तपाईँको ऊर्जा मन्त्रीले बोलिसक्नुभयो। योभन्दा पहिला आएको ऊर्जा मन्त्री र ऊर्जा मन्त्री भारतमा गइसकेपछि माथिल्लो तामाको के अरे माथिल्लो अरुण जो 1061 मिटरको छ, के अरे मेगावाटको छ, नेपालको ठुलो प्रोजेक्ट हो। त्यसो गर्दा भारतको हातमा चारवटा ठुला प्रोजेक्ट हुन्छन्। त्यहाँ अरुणको मात्रै, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण प्रचण्डले बुझाएर आउनुभयो र अरुण के अरे माथिल्लो अरुण गर्दाखेरि ठुला प्रोजेक्ट जति सबै त्यहाँ गएपछि विराटनगरमा प्रचण्डजीको पालामा 2065 सालमा क्याम्प अफिस राख्ने भनेर भारतीय सेनाको एउटा टुकडी 17 सदस्यीय टुकडी ल्याएर राख्नु भएको थियो। त्यो टुकडीलाई हामी सबैले अभियान चलाएर त्यहाँबाट खेद्यौँ र अब अहिले के हो त भन्दा त्यो एउटा इगो साध्नको लागि चाहिँ अब तपाईँको जाने ओलीलाई नै मतियार बनाएर उनकै जन्मथलोमा भारतीय सेना परिचालन गर्ने, भोलि आएर लिम्पियाधुरा लिपुलेकमा जस्तै भारतीय अर्धसैनिक बल ल्याउने एउटा परिस्थिति चाहिँ उहाँ आफै निर्माण गर्दै हुनुहुन्छ।
ल यसलाई
यो सम्भावना पनि उहाँले गरेर आउन सक्ने सम्भावना हामीले देखाएको छौँ।
हस्, यसमा तपाईँ उहाँले देखे जस्तै यो राष्ट्रघात हुने सम्भावना देख्नुहुन्छ प्रधानमन्त्रीको भारत या चीन भ्रमण?
ठिक छ, त्यो प्रधानमन्त्री उहाँले त जुन अघि पनि भन्यो नि, मैले त त्यो बेला पनि अहिले प्रधानमन्त्री ओलीको जुन राष्ट्रभक्ति भनेर भनिएको थियो त्यसमा मैले सरस्वती 54 सालदेखि विद्यार्थी राजनीति गर्दै आउँदाखेरि सबै प्रधानमन्त्रीहरूलाई यो या त्यो रूपले भेटेको छु र नेपालको अहिलेसम्मको प्रधानमन्त्रीमा हेऱ्यो भने सुशील कोइराला मात्रै नेसनलिस्ट प्रधानमन्त्री भनेर मैले विश्लेषण गर्छु। त्यो मेरो भेटघाटले सबैसँग भएको छ भने नि मैले इभन the मेरै प्रधानमन्त्री हुनुहुन्थ्यो दुई तिहाईको हुँदाखेरि ओली, र पछिल्ला प्रधानमन्त्री भइरहँदाखेरि पनि हामीले के भन्छौँ भने बोलाइ र व्यवहार दुइटैको सम्मिश्रण अनुसार चाहिँ हामीले सोच्नुपर्छ भनेर। किन भनिरहँदा त्यो बेला राष्ट्रिय स्वाभिमान अभियान नेपाल भनेर चाहिँ नाकाबन्दीको बेला गरेका थियौँ, जति बेला चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो केन्द्रीय समितिको मिटिङै क्यान्सल गरेर हामीसँग 1.5 घन्टा त्यहाँ बसेर रुनु भएको थियो कि इन्डियाबाट कालो के अरे कुहिएका आलुहरू पठाउँछन्, फोन रिसिभ गर्दैनन्, अरू चिज गर्दैनन् भन्ने कुरा। र नाकाबन्दी हामीले हेऱ्यौँ भने सुशील कोइराला विरुद्ध लगाइएको नाकाबन्दी हो, हामीले नढाँटिकनै भन्नुपर्ने हुन्छ, फ्याक्ट त्यो हो, तथ्य त्यो हो। असोज 3 पछिको घटना त्यसरी आएको र ठ्याक्कै आन्दोलनकारी अहिले अब त्यो एउटा मधेसमा दलका नेता भएको छन् होइन, राष्ट्रिय मुक्ति भनेर, उहाँहरू ओली प्रधानमन्त्री भएको 3 दिनमा वीरगञ्ज नाकाबाट सिधै काठमाडौँ आउनुभयो। राजनीतिक रूपमा हामीले एउटा कुनै पार्टीको कार्यकर्ता छौँ र त्यसमा लेस छौँ भनेर आफ्नो सीमा होलान्, तर तटस्थ हिसाबले हेरिरहँदाखेरि कसको पालामा के भएको र कसरी सुरु भएको र नेपालमा एउटा नराम्रो यो लोक रिझाइ छ कि पपुलरिजममा सो कल्ड भन्छौँ हामीले, त्यो त्यसले गर्दाखेरि चाहिँ कसैलाई रातारात तपाईँको भित्रभित्रबाट ऊ चाहिँ तथ्यले हेर्दाखेरि चाहिँ भारतसँग मिसिएको छ तर ऊ चाहिँ राष्ट्रवादी नेता भइदिन्छ र बाहिरबाट हेरिरहँदाखेरि चाहिँ जो डटेको छ, इभन the Sushil कोइरालाले पालामा वीरगञ्जबाट त्यो इन्डियन कन्सुलरहरूमा त्यत्रो डिबेट भएको थियो र उहाँले जुन उहाँ मारिए भनौँ या मरे भनौँ, त्यो शङ्कास्पदकै हिसाबमा रह्यो नि त। एउटा प्राइम मिनिस्टर, स्ट्यान्ड बाई पार्टीको सभापति महाराजगञ्जबाट टिचिङमा आउनलाई एम्बुलेन्स पाइँदैन त, हामीले हेर्नुपर्ने जरुरी हुन्छ। यो एउटा नेपालको इतिहासमा हामीले हेऱ्यो भने कालो पाटो हो। र त्यो फिगरमा प्रधानमन्त्रीको चेयरमा पुगिसकेपछि हाम्रा प्रधानमन्त्री पदमा पुग्ने नेताहरू यो या त्यो रूपमा भारतसँग आत्मसमर्पण नै गर्छन् भन्ने खालको तथ्य हामीले भन्न सक्छौँ। र म मेन मुद्दामा जान्छु। हामीले अब हिस्ट्रीका कुरा पढ्दै जाँदाखेरि सुगौली सन्धि ब्रिटिससँग गरेको हो। ब्रिटिससँग गर्दै गर्दाखेरि अहिलेको जुन लिम्पियाधुरा र लिपुलेख भन्ने छ, इन्डियाको तर्फबाट हेऱ्यो भने कुमाउँ ब्रिटिस इम्पायर भनिन्थ्यो होइन, त्यसको उसमा थियो भने नेपालबाट हामीले हेरिरहँदाखेरि 22-24 राज्यको नेतृत्व गर्दै आइरहँदाखेरि पनि हाम्रो मेन भूगोलमा हेरिरहँदा राणाहरूसँग त्यो सम्झौता 1816 को हुँदै गर्दाखेरि हामीले फरक किसिमको हिस्ट्री पाउँछौँ भन्ने खोजेको मैले। त्यो हिस्ट्री गर्दै गर्दाखेरि अब पछिल्लोमा विवाद के हो त भन्दाखेरि ब्रिटिसहरूले अब जब 1947 को इन्डियाको त्यो आन्दोलन भयो, उनले छोडेर जाँदाखेरि विवादित राखिदिए। विवादित राख्दै जाँदाखेरि टेरिटोरी कसरी राख्ने त भन्दाखेरि नदीहरूमा राख्ने भन्यो, पूर्वमा अब मेची नदी, पश्चिममा महाकाली भनेर। तर मेची जस्तो सिमाना हाम्रो पश्चिममा चाहिँ अलिकति विवादित भयो। त्यो के भनिरहँदाखेरि लिम्पियाधुराबाट पनि हाम्रो मेजर नदी निस्किन्छ जसलाई कुटियाङदी भनिन्छ, त्यहाँ कुटियाङदी छ। काली रिभर भएर लिपुलेकबाट निक्लिन्छ र त्यस्तै थुप्रै छन्, त्यो कालापानीमा ती जोडिन्छन्। कालापानीमा नेहरू र तिब्बतको जुन इन्डियाको डिस्प्युट थियो त्यो बेला भारतीय सेना बसिसकेपछि भारतीय सेना फिर्ता हुन नपाएको समस्याले गर्दाखेरि त्यो भूमि जहाँ चाहिँ आबादी छैन अहिलेसम्म विवादित भइरहेको छ। अब यसलाई हामीले अब अघि भने नि वाइसफुल्ली कसरी ट्याकल गर्न सकिन्छ त भन्ने खालको कुरा हो। विकल्पहरू हामीले दिन तयार हुनुपर्छ। अर्थात् भारतलाई स्पष्ट रूपमा ओली दोस्रो पटक दुई तिहाईको सरकार हुँदै गर्दाखेरि रक्षा मन्त्रीले ओपनिङ गरेको हो नि त, त्यो 72 किलोमिटर उहाँले जुन भन्नुभयो त्यो 72 किलोमिटरको मानसरोवर तीर्थयात्रा भनेर त्यही बेला गरेको। तर हामी यहाँ के थियौँ त, एकदमै आकाशित राष्ट्रवादसहित हामी बसिरहेको थियौँ। त्यो कुरालाई हेर्दै हेरेनौँ। त्यो सुरुमा के भन्यो, लिजमा दिएको भन्ने खालको कुरा आयो, त्यो बजारमा आएका मैले लामो लेखाएको थिएँ, त्यसमा दृष्टिले छापेको थियो होइन, त्यहाँको अवस्था के हो 72 किलोमिटरसम्म भनेको। त्यो हेर्दै जाँदाखेरि त्यो 72 किलोमिटर वरसम्म आएको, त्यो वरसम्म आउँदै गर्दाखेरि कालापानी मार्चबाट 27 किलोमिटर वर आएर अर्को लिपुलेक, त्यहाँ लिपुलेक थुप्रै लिपुलेक छन् बिहान, त्यो लिपु भन्ज्याङमा आएको हो। त्यहाँ आउँदै गर्दा त्यहाँबाट अब चीनले डाइरेक्ट एसेस दिने भयो मानसरोवरको लागि भनेर। हामीले खालि मानसरोवर मात्रै भनेर हुन्छौँ, तर यो सामरिक महत्त्वको पनि हो भन्न खोजेको हो होइन। इन्डिया चाइनाले पनि भारतसँग बिआरएको माध्यमबाट यो या त्यो रूपमा त्यो भूमिमा नेपाललाई माइनस गरेर त्यो रिजाउन सक्छ कि भन्ने उसको सोच हुनसक्छ, किनकि त्यहाँबाट दिल्ली चाहिँ धेरै नजिक पर्छ। अर्को हामीले हेरिरहँदाखेरि हामीलाई किन माइनस गरिरहेछ त भन्दाखेरि हाम्रो भूमिका पछिल्लोमा हेरिरहँदाखेरि एउटा राष्ट्रिय स्तरमा विदेश नीति के हुने भनेर सबै तीन ठुला दलहरू एकमत छैनन्। हालाकि पछिल्लो नक्सा निकाल्दाखेरि संसदबाट सबैले एकमतले चुच्चे नक्सा निकालेको थियो, तर त्यो चुच्चे नक्सा निकाल्दै जाँदाखेरि हामीले हेऱ्यौँ भने जुन 8-10 क्लासको जुन पाठ्यक्रममा त्यो नक्सा राखिएको थियो, त्यो राखिएको नक्सा छपाएका जनक शिक्षाका किताबहरू पनि बन्द भएका थिए। कसको पालामा भएको थियो त्यो त खोज्नुपर्ने विषय तपाईँको हो, प्रधानमन्त्री को थियो भन्ने कुरा हो होइन। त्यस कारणले मैले अघि पनि भने नि, अहिले उहाँले भने जस्तै भारत जानु खासै तुक छैन, तर के हो त बाध्य हो कि, किनकि भारतबाट यो या त्यो रूपले स्रोत लिएर चाहिँ हाम्रो लिडरसिपहरू जन्मिरहेछन् कि नेसनलिस्ट लिडरसिप छैनन्। अहिले पछिल्लोमा हेरिरहँदा अब यो भनिरहँदा यो लिडरहरूले गर्दै गर्दैन भनिरहँदा नयाँहरू पनि यो या त्यो रूपले त्यसै भाङभङ्गीमा आइरहेछन्, झन् डेन्जर छन्। त्यस कारणले हेऱ्यो भने यो तीन ठुला पार्टीभित्रै अहिले चाहिँ जुन लिडरसिपमा बन्ध्याकरण गरिएको छ नि, 30 वर्ष, कोही 10 वर्ष, 15 वर्ष सोच्दै नसोच भनेर पार्टीभित्र जो आन्तरिक लोकतन्त्र नभइकन नयाँ लिडरसिप आएन, त्यसको कारणले गर्दाखेरि राष्ट्रिय हित लगायतका सम्पूर्ण कुराहरूमा जान्छ। त्यसकारण हाम्रो दायित्व के हुन्छ भने लिडरसिपहरूमा यो या त्यो रूपले चेन्जेस हुनुपर्छ। एउटै लिडरसिप रहेर हो भने त्यहाँ उसलाई खेल्न पाउँछ भन्ने खालको कुरा चाहिँ हामीले गर्छौँ। अब त्यो हामीले अहिले इतिहास हेऱ्यो भने 1827 र 1856मा अब यो लिम्पियाधुराको नक्सा ब्रिटिसको उसमा हेऱ्यो भने उसले नेपालकै भूभागमा भनेर ब्रिटिसले छापेको पनि सुगुल सन्धिपछि पनि त्यो फ्याक्ट छ,
भनेपछि अहिले यसलाई चाहिँ यति गरौँ है त, म यसमा फेरि जान्छु। अहिले तत्काललाई चाहिँ तपाईँले भन्नुभयो प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ उहाँले भने जस्तै छैन, यसलाई हितमा हुने।
तात्विक भिन्नता छैन। उनले गरेको काम मिश्री आएर गरिसक्नु भएको छ यहाँ। त्यही अनुसार नै तपाईँले सामान्य हेर्नु न, मिश्री आउनुभयो विदेश सचिव, उहाँ आइसकेपछि यहाँ भेटघाट भयो, सबै नेताहरूसँग भयो होला, प्रधानमन्त्री सहित सबैसँग भयो। त्यस पछाडि यो घटना आएको छ नि त। उहाँ त्यो भनिरहँदा चीनले पाकिस्तानमा पुगेर चीनको विदेश मन्त्रीले के भन्यो भने यो हामीले एग्रिमेन्ट गरे होइनौँ, यो समझदारी हो, साझेदारी भनेको छ।
हस्
फेरि वाक्य हेर्नुहोस् है, चाइनाको वाक्य साझेदारी भनेको छ पाकिस्तानमा पुगेर। त्यो पाकिस्तानलाई ठिक पार्नको लागि भने हो कि नेपाललाई खुसी पार्नको लागि त्यो चीनले थाहा होस् या हाम्रो कूटनीतिक न्यायले त्यस्ता कुराहरूलाई स्पष्ट पार्नुपर्ने हुन्छ। तर मेरो भनाइ के हो भने हामीले सडकबाट प्रेसर त दिने हो, तर सडकबाट प्रेसर दिँदै गर्दाखेरि मैले अघि पनि फेरि पटक पटक भने त्यसलाई राम्रो राष्ट्रवादी मार्च भनेर पनि भनिरहेको हुन्छन् नेपालमा। काठमाडौँमा प्रेमसिंह धामी जुन हामी अहिले एउटै पालिकाका पर्छौँ, उनले त कालापानी काठमाडौँलाई दुख्दैन भनेर बिटै चलाएका थिए नि, तर उहाँको पनि रहस्यमय हिसाबले मारिए कि मृत्यु भयो भन्ने ती कुराहरूलाई फ्याक्ट हेर्नुपर्छ नि त। हामी यहाँ बोल्दै गर्दाखेरि त्यहाँको जेन्युन कुरा उठाउँदै जाँदाखेरि फरक किसिमले छ, तर त्यहाँको सीमामा रहेका व्यक्तिहरूलाई यहाँ हामीले प्रेसरहरू दिँदै गर्दाखेरि नेताले गएर त्यहाँ चाहिँ उसको बार्गेनिङ पोइन्टमा झन् झन् ठुल्ठुला राष्ट्रघात गर्दै आउने, त्यसलाई राष्ट्रघात भन्ने कि यो त्यो रूपले के भन्ने भन्ने खालको कुरा हो। त्यसकारण यो अन्तर्राष्ट्रिय अवस्थामा हामीले कति सक्न सक्छौँ, यो हाम्रो मात्रै भएन। र अब जिल्लाको हिसाबले 169मा हामी पर्छौँ, तर त्यो 169 आइएलओको हिसाबले पनि हामीले कति गर्न सक्छौँ भन्ने कुरा हो। यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर विवादहरू चाहिँ विन विन सिचुएसनमा टुङ्ग्यायो भने यो रूप त्यो रूपले जान सक्छ। तर भारत र चीनको चाहना भनेको नेपाललाई माइनस गर्नु भनेको दुईवटा ठुला जनसङ्ख्या भएका राष्ट्र छन् र उनीहरूले बिजनेस पोलिसी मात्र हेरेका छन्। त्यो व्यापार नाका पनि भनेको छ, कसलाई नाफा र घाटा भन्ने खालको। त्यसले गर्दाखेरि वर्ल्ड पोलिटिक्स अफेयरमा हेरिरहँदाखेरि पनि हामीले रसिया र युक्रेनको हेरौँ, चाइनाको आफ्नैसँग, भियतनाम र अरू रेड सीहरूसँग छ। त्यो भइरहँदाखेरि भारतले पनि सानो देशहरू सार्कमा जसरी आफ्नो आधिपत्य जमाउनलाई यस्ता केही बिग नेसनहरूसँग हामीले सम्झौता गरेर हामीलाई माइनस गरिरहेछ कि भन्ने खालको कुरा चाहिँ उहाँको कुरामा सत्यता नजिक हामी पुग्न सक्छौँ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
साथै सर, अहिले यो विषय निकै पेचिलो छ, तपाईँ यही विषयमा लामो समय उठाइरहनु भएको छ होइन, लेखिरहनु पनि हुन्छ। लिम्पियाधुरा नेपालको सिमाना भएको र त्यो नेपालको अभिन्न अङ्ग हो भएको भन्ने कुराको तथ्य र आधारहरू चाहिँ के हो त छोटकरीमा,
त्यसको तथ्यहरू त अत्यन्त धेरै छन् होइन। ब्रिटिस इन्डियाले खास गरेर ब्रिटिसको पालामा निकालेको सुगौली सन्धिभन्दा अगाडि 2 महिना अगाडि ब्रिटिसले एउटा हाइड्रोलोजिकल नक्सा निकालेको थियो।
सर्टली बुलेटमा भनिदिनुहोस् न।
त्यसमा पनि त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई नै काली नदी उल्लेख भएको छ होइन। पटक पटक त्योभन्दा पनि 1903मा चीनले निकालेको नक्सा छ। त्यो चीनले निकालेको नक्सामा पनि तपाईँको जाने के अरे काली नदी भनेर चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई नै जसले उहाँले कुटी याङ्दी भन्नुभयो, त्यहाँ सौगा भाषाले बोल्ने भाषा हो त्यो। सौगा भाषाबाट कुटी भनेको कालो, याङ्दी भने नदी हो होइन, कालो नदी भनेर चाहिँ बोलेको हो। त्यो छ पुरानो दस्तावेज। अब त्यसपछि चाहिँ तपाईँको 1960सम्म आउँदाखेरि, 1860सम्म भनौँ न, 1860सम्म आउँदाखेरि सबै नक्साहरू 28-30वटा नक्साहरूमा चाहिँ काली भनेरै लेखिएको छ, काहीँ काहीँ घाघरा भनेर लेखिएको छ, अनि घाघरा फेरि त्यसमा कच गरेर चाहिँ नि काली भनेर लेखिएको छ, काहीँ कुटियाङ्दी पनि लेखिएको छ। तर सारमा के छ त भन्दाखेरि लिम्पियाधुराबाट निक्लेकै हो। अब अर्को चाहिँ नि तपाईँको जलविज्ञानले पनि लामो नदी, ठुलो भोल्युम भएको गहिरो नदीलाई नै मुख्य नदी मान्ने अन्तर्राष्ट्रिय प्रचलन छ, त्यसले पनि हाम्रो प्रमाणित गर्छ। त्यो प्रमाणभन्दा पनि मूल कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि चुचे नक्सा निकाल्ने बेलासम्म केपी कमरेडले चाहिँ नि राम्रै दिमागले काम गर्नुभयो भन्ने मलाई लाग्छ होइन। जब चुचे नक्सा निकालिसकेपछि भारतबाट चाहिँ नि सामन्त गोयलको नेपालमा चाहिँ प्रवेश भयो होइन। त्यतिखेरको रको चिफ हुनुहुन्थ्यो। उहाँले चाहिँ नि अब एक्ला एक्लै गएर जब चाहिँ नि सिंहदरबारभित्र भेटघाट गर्नुभयो, सबै कुरो चेन्ज भयो।
बालुवाटारमै
बालुवाटारमा गएर
बालुवाटारमा भेटघाट राति भइसकेपछि, राति त्यो पनि 12 बजे भेटघाट भइसकेपछि चाहिँ नि तपाईँको अब बीसौँ लाखको किताब छापिएको थियो।
राति नै
जनकपुर सामग्री केन्द्र, जनक शिक्षा सामग्री केन्द्रमा त्यो 20 लाखको किताबहरू सबै ड्यामेज गरियो होइन।
जनक शिक्षालय
त्यसमा चाहिँ नि त्यो लिम्पियाधुरा लिपुलेख नेपालको सिमाना हो भन्ने नक्सा थियो त्यसमा। अब दोस्रो कुरा चाहिँ नि तपाईँको अब त्यहाँको जनताको सुरक्षा गर्नु पर्थ्यो, हाम्रो सेना लिएर गएर सुरक्षा गर्नु पर्थ्यो होइन, त्यो काम पनि भएन। अनि निकालेका नक्सा चाहिँ अन्तर्राष्ट्रियकरण भएन। जुन नक्सा निकालियो नि, सूचना चाहिँ चीनलाई गरिएको भनेर अस्ति परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा पनि छ। सूचनाले पुग्दैन नि, तथ्यहरू लगेर उनीहरूलाई दिनुपर्छ हामीले, बुझ्नु भएन कि संयुक्त राष्ट्रसङ्घमा लगेर त्यसलाई दिनुपर्छ, अनि त्यसपछि ठुला मुलुकहरूलाई दिनुपर्छ जसले त्यसको चाहिँ नि सङ्कलन गर्छन् होइन। अब त्यसपछि चाहिँ तपाईँको हाम्रो चाहिँ नि दौत्य सम्बन्ध भएका मुलुक 193 चान्चुन पुगेको छ अहिले, त्यो सबै मुलुकलाई दिनुपर्छ। मुख्य त भारत र चीनलाई पनि त दिनु पर्यो नि, भारत र चीनलाई नै पहिला त दिनु पर्यो।
दिएको छैन अझै।
अब अहिलेसम्म दिएको छैन, परराष्ट्र मन्त्रालयमा लगेर थन्क्याइदिए हेर्नु। भनेपछि हाम्रो आफ्नो कमजोरी चाहिँ त्यहाँ छ र सरकारलाई हामीले दबाब दिने त्यहाँ हो
सबभन्दा बढी कमजोरी कुन कुन सरकारको पालामा भयो यो विषयमा?
होइन। यो सरकारको अब त्यो बढी कमजोरी त अब ओलीजीले त सामन्त गोयलसँग भेटेपछि पुरै चाहिँ नि त्यसलाई
अहिले पछि ओलीकै नेतृत्वमा कि बढी
ट्विस्ट भयो,
190 डिग्री के 180 डिग्रीमै चेन्ज भइहाल्नुभयो र अहिले अब सम्पूर्ण राष्ट्रघात गरेर फर्किने ठाउँमा हुनुहुन्छ।
80 डिग्री
त्यो राष्ट्रघात गर्नलाई नै आधार तयारी गरिराख्नु भएको छ अहिले होइन। किन त भन्दा एजेन्डा जनतासँग फ्लो गर्नु भएको छैन आफू जानुको कारण होइन, तर भित्रभित्र होमवर्क भइरहेको छ होइन, त्यो होमवर्कले देखिन्छ।
भनेपछि लिम्पियाधुरा नेपालको हो भन्ने आधारहरू
अब अर्को चाहिँ नि भन्नुहोस्, अब अहिले त्यसको कारण छ, त्यसको कारण चाहिँ आधारहरू हामीसँग छन् होइन। त्यो ऐन मौकामा हामी त्यो प्रस्तुत गर्न तयारी छौँ, हामी सार्वजनिक रूपमा पनि। किन त्यसबारेमा चाहिँ नि
हामी भनेको हो त अब सरकार वार्तामा नआउने, सडकमा मात्रै
पद्मरत्न तुलाधरको पढ्नु सडकमा होइन, सडककै नक्सालाई माने हो। अहिले चाहिँ नि ओलीले मानेको सडकको नक्सालाई हो, तपाईँको हामीले बनाएको नक्सा हो त्यो जुन कमिटीमा हामी छौँ, बुझ्नु भएन कि।
चुच्चा नक्सा
सोनाम दाईको नेतृत्वमा जब चाहिँ नि भारतले नयाँ नक्सा जारी गर्यो, राजनैतिक नक्सा, सोनाम दाईको नेतृत्वमा 155 सदस्यीय हामीले कमिटी बनाएर होमवर्क सुरु गऱ्यौँ र त्यसमा चाहिँ नि भैरव रिसालको नेतृत्वमा नक्सा कमिटी बनायौँ र नेपालका सबै चाहिँ नि भूगर्भविदहरू त्यसमा हामीले संलग्न गऱ्यौँ र त्यो नक्सा बनायौँ। त्यसैलाई राज्यले ओन गरेर ल्याएको हो। पहिलो कुरा म तपाईँलाई त्यो भन्न चाहन्छु, प्रमाण सुरक्षित छन्।
प्रमाण सुरक्षित राखिएको छ।
अब दोस्रो कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि प्रचण्डजी जानुभयो, यो मुद्दा उठाउनुपर्छ भनेर भन्नुभयो। यहाँ एयरपोर्टमा आएर के भन्नुभयो भन्दाखेरि त्यस्ता मुद्दा राष्ट्रियताको मुद्दा उठायो भने त इन्डियासँग भएको चाहिँ नि हाम्रो वातावरण नै खलबलिन्छ नि, कसरी चाहिँ नि त राष्ट्रियताको मुद्दा उठाउने, न सिमानाको मुद्दा उठाउने, न जलस्रोतको मुद्दा उठाउने, न लिम्पियाधुराको, न सुस्ताको, न चाहिँ तपाईँको चाहिँ नि उल्टो चाहिँ नि उहाँले चाहिँ नि तपाईँको अडानी ग्रुपलाई नेपालको एयरपोर्ट बुझाउने भन्ने खालको समझदारी गरेर आउनुभयो। 10,000 मेगावाट बिजुली भारतलाई दिने भनेर चाहिँ नेपालका ठुला जलस्रोत जति भारतलाई दिने कौडीको मूल्यमा भनेर सम्झौता गरेर आउनुभयो। परराष्ट्र सम्बन्ध भारतको चाहिँ सुषमा स्वराज कम्पनी ट्रस्टसँग बसेर चाहिँ नि तय गर्ने भनेर चाहिँ नि परराष्ट्र सम्बन्ध नै आफ्नो स्वतन्त्र परराष्ट्र नीतिलाई नै त्याग गरेर आउनुभयो उहाँले। अब चाहिँ नि तपाईँको फुकोट कर्णाली 51% भारतको रहने अनि 49% नेपालको रहने गरेर बहुमत उसको रहने गरेर फुकोट कर्णाली बुझाएर आउनुभयो, तल्लो अरुण बुझाएर आउनुभयो, बुझ्नु भएन कि। त्यसकारण चाहिँ नि त्यति मात्रै होइन, एमसिसीको एउटा अङ्ग रहेको बुटवलदेखि गोरखपुर पावर हाउस जुन चाहिँ तपाईँको 400 मेगावाटको के जानी छ होइन, अब त्यसलाई पनि उहाँले चाहिँ नि गोरखपुरमा चाहिँ नि शिलान्यास गरेर आउनुभयो। एमसिसीसम्म चाहिँ नि उहाँले टुङ्ग्याएर आउनुभयो। त्यसकारण यो भ्रमण के हुन्छ भन्दाखेरि जसले एजेन्डा फ्लो गर्दैन र यहाँ चाहिँ सस्पेन्समा राख्छ त्यो संसदमा लाँदैन, त्यो चाहिँ तपाईँको क्याबिनेटमा लाँदैन, क्याबिनेटले पनि थाहा हुँदैन, संसदलाई नै थाहा हुँदैन। गएर प्रधानमन्त्रीले देश बेचेर आयो भने के गर्ने, बुझ्नु भएन कि यो त भइ नै रहेको छ। त्यसकारण चाहिँ नि अब यस्तो अवस्थामा जनदबाव सृष्टि गरेर यस्ता राष्ट्रघात उन्मुख गतिविधि गर्ने प्रधानमन्त्रीहरूलाई हामीले कालो झन्डा निकाल्नुपर्छ यहाँ र उनीहरूलाई खेद्नुपर्छ। यस्तो खालको गतिविधिमा नयाँ युवा पुस्ता, उहाँहरू जस्ता युवाहरूले हामी बाटो देखाउँछौँ, हामी निक्लाउँछौँ नि।
तर चाहिँ नि कुरा के भयो त भन्दाखेरि हामीले त्यतिखेर नि तर्क राखेका थियौँ। हेर्नुहोस् प्रचण्डजी, तपाईँको पालामा अहिले भारतले एउटा मुरल नक्सा निकाल्यो। त्यो मुरल नक्सामा के छ त भन्दाखेरि रूपन्देही जिल्ला पनि भारतमा गाभिएको छ, कपिलवस्तु जिल्ला पनि भारतमा गाभिएको छ, अनि विराटनगरलाई पनि भारतमा गाभिएको छ। हेर्नुहोस्, त्यसो भएपछि यस्तो अवस्थामा त्यो नक्सा नसच्चिकन म जान्न भनेर तपाईँले भन्नुहोस् न भनेर चाहिँ चारैतिरबाट आह्वान गरियो, कुराकानी गरियो, गएर त त्यही नक्साको अगाडि फोटो खिच्नु भएछ प्रधानमन्त्रीसँग बसेर।
ओके।
तपाईँको चाहिँ नि त्यसका राष्ट्रिय आत्मसमर्पणवादको पनि यो हद हुन्छ क्या, तपाईँको हद हुन्छ। अब यस्तो मैले एउटा कहानी म तपाईँलाई राख्न चाहन्छु।
एकदमै छोटोमा
रुस समाजवाद हुँदाखेरि फिनल्यान्डमा यस्ता शासकहरूले पटक पटक ल्याएर रुसमा गाभे फिनल्यान्डलाई, हेर्नुहोस् होइन। तर जनता, सार्वभौम जनताले के गरे त भन्दाखेरि पोल्यान्डबाट जाने तपाईँको नागरिक लिएर गएर लिजमा 5 वर्षको लागि लिएर गएर राष्ट्रपति बनाएर अनि फिनल्यान्ड चाहिँ नि एउटा स्वतन्त्र सार्वभौम बनाएर राखे। यस्तो पनि विश्व इतिहास छ हेर्नुहोस्। अब हाम्रो अहिले त चरित्रै के भयो त भन्दा भ्रष्टाचार गर्ने होइन, राष्ट्रघात गर्ने, जति सक्दो धेरै ठुला राष्ट्रघात गर्ने र अनि त्यसपछि आत्मसमर्पण गर्ने, त्यो भए हाई हाई बन्ने जुन प्रवृत्ति छ, यो लघुताभास मैले केपी ओलीमा भन्नुहोस्, केपी ओलीमा यो लघुताभास किन देखेँ भन्नुहुन्छ भने उहाँले धेरै मान्छेलाई धोका दिनुभएको छ होइन।
यो यसलाई रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ।
अहिले राष्ट्रपतिलाई पनि धोका दिनुभयो, पूर्व राष्ट्रपतिलाई पनि, अब त्यसपछि प्रचण्डलाई धोका दिनुभयो पहिला होइन।
तपाईँलाई पनि धोका दिनुभयो नि,
अब होइन म के अरे उहाँ के अरे मर्दा र मर्दा नि स्वर्ग जाने, जिउँदो नि कहाँ सँगै जाने भनेर भन्नुभएको थियो नि त होइन।
माधव नेपाल साहेब नर्क जाने, ठिक छ।
अब अहिले चाहिँ नि 1.5 वर्ष 1 वर्षपछि सत्ता छोड्नुपर्छ, अब 10 महिनापछि त्यो सत्तालाई बरकरार राख्ने र चुनाव आफ्नो हातबाट गराउने, 2000 अब आउने 2084 को चुनावमा बहुमत ल्याउने, यो दुईटा महत्त्वाकांक्षा पुरा गर्नको लागि उहाँ जुनसुकै तहको राष्ट्रघात गर्न पनि अहिले तयार हुनुभयो, बुझ्नुभयो नि?
अब रोक्नु पर्यो तपाईँले रोक्नु पर्यो, तपाईँहरूले चाहिँ त्यो राष्ट्रघातलाई रोक्नु पर्यो भनेको।
ल होइन, अब तपाईँको माथिल्लो त्यो कर्णालीको मुगु कर्णाली र वेतन कर्णाली पनि बुझाउने तयारीमा हुनुहुन्छ अहिले।
यो सुन्न अलिक गाह्रो भयो यो चाहिँ है।
ओके,
अब तपाईँ युवा नेता हुनुहुन्छ होइन, तपाईँसँग चाहिँ मैले तपाईँ दार्चुलाकै भएर अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ विद्यार्थी सङ्गठनको पनि नेता भइसकेको होइन, 62 63को आन्दोलनभन्दा अगाडि तपाईँहरू सडकमा धेरै मुखरित भएको व्यक्तित्व पनि होइन।
आन्दोलन
त्यो लिम्पियाधुरा लिपुलेक तपाईँको दार्चुलाको चाहिँ कुन ठाउँमा चाहिँ तपाईँको जन्मभूमि ठ्याक्कै?
मेरो मालिकार्जुन 7 पुरानो चाहिँ उकु गाविस भनेको महाकालीको किनारमै हो।
यो चाहिँ अहिले यो लिम्पियाधुरा लिपुलेक
त्यहाँबाट झन्डै 80 किलोमिटर महाकालीको किनार नै पर्यो। वर
तपाईँ त्यो क्षेत्रमा जानुभएको छ, यो अहिले विवादित भएको क्षेत्रहरू?
यो क्षेत्रमा गएको छु। मेरो ब्याज त अब म गइरहने ठाउँ नै भयो होइन। अब मैले थोरै उहाँले भनेकै र तपाईँको प्रश्नमा ऐतिहासिक पृष्ठभूमि र त्यसपछिका ब्रिटिस नक्साहरूको दस्तावेज पनि हामीसँग सुरक्षित छ भन्ने कुरो। 1816मा जब नेपाल र बेलायत बीच सुगौली सन्धि भयो, त्यो बेला महाकाली नदी पश्चिमतर्फको भूभाग भनेर चाहिँ हामीलाई महाकाली नदी भनेर भनियो। र जब हामीसँग प्रमाण के छ भने काली नदी लिम्पियाधुराबाट बग्छ भनेको छ, त्यसैले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भनेर। र क्लियर कट हिसाबले त्यसको प्रमाणहरू छन्।
तपाईँहरूसँग पनि छ होइन यसको प्रमाणहरू चाहिँ?
अब हाम्रो त्यो सीमामा लेखे रतन भण्डारी हुनुहुन्छ नि, उहाँको बुकमै त्यो पब्लिस भएको छ। 1827 र 1856मा जो बेलायतले निकालेको नक्सा सुगौली सन्धिभन्दा पछाडि पनि कि त्यो दुईवटा नक्सामा पनि काली नदीको मूल उद्गम नेपालतर्फै देखाएको छ होइन। तर अब त्यसपछि बनेका जुन नक्साहरू छन् त्यो नक्साहरूमा चाहिँ भारततर्फ अब आफ्नो पक्षलाई अनुकूल हुने गरी चाहिँ सीमारेखा गरिएको छ। अब यो कहाँबाट सुरु भयो त विवाद भनेर हामीले भन्दा 1962को भारत चीन युद्धपछि नै भएको थियो। त्यो बेला चाहिँ हामीले सुरक्षाको कारण देखाउँदै कालापानी क्षेत्रमा तत्कालीन राष्ट्र प्रमुख नेपालको होइन 18मा नेपालमा ठ्याक्कै डेमोक्रेसी आएपछि कु गर्यो, कु गरेपछि मेन सम्झौता त्यही थियो होला भनेर हामीले भन्न सक्छौँ। यदि बिपीको कार्यकाल अगाडि बढिरहेको थियो भने सायद यहाँ हुँदैन थियो होला। साउथ एसियामा हामी बिपी र नेहरूको पनि समाजवादी टक्करमा को अगाडि हुने भन्ने खालको एक किसिमको टक्राउ नै थियो। नेहरूभन्दा नै बिपी आएको थिए भनेर चाहिँ हामी कतिपय अन्तर्राष्ट्रिय मञ्चहरूमा भइरहेको हुन्छन्। त्यो मैले किन भनिरहेको छु भने म समाजवादी जुन साम्राज्यवादी विरोधी मोर्चाको इन्टरनेसनलमा पनि उपाध्यक्ष भएर धेरै ठाउँमा गएँ होइन। त्यो मोर्चामा जाँदाखेरि उनीहरूले त्यो कुराहरू चाहिँ उठाउँछन्। त्यो बेलाको टक्राउले गर्दाखेरि बिपी भित्र गए, महेन्द्र अगाडि आए र महेन्द्रले यो या त्यो रूपमा त्यहाँ बस्न दिए होइन। हामीले हिस्टोरिकली डायग्नोसिस भने टु the point हेऱ्यो भने त्यस्तो देखिन्छ।
अब अहिले चाहिँ महेन्द्र र वीरेन्द्रले दिए भनेर भन्ने भन्दा पनि गणतन्त्र आएपछिका नेताहरूले के गरे भन्नेमा जाउँ न त।
भन्दै भन्दा नि त्यो तथ्य हो, त्यहाँबाट म जाँदैछु। त्यो त मैले अघि नै भनिसकेँ नि, म सायद त्यो क्रिटिक त छैन होला, मैले आफ्नो सदस्यता पनि खारिज गरे गर्लान् भन्ने हिसाबले अझसम्म क्रिटिक बनिसकेँ। अब त्यहाँ देखिन्छ 1962को जुन भारत चीन युद्धपछि कालापानी क्षेत्रमा भारतीय सेना बस्यो र त्यो चौकी पछि सबै ठाउँबाट हट्यो, त्यहाँबाट हटेन होइन, त्यहाँबाट सुरु भएको। र लिपुलेख सम्झौता 2015मा भारत र चीनले जुन अहिले भनेको छौँ हामी व्यापारिक ट्रेड रुट भनेर चाहिँ प्रयोग गर्ने सम्झौता गरे नि, त्यहाँबाट नेपाललाई हामीलाई सामेल गराएन। त्यसपछि नेपालमा के भयो त 15 पछाडि चाहिँ हाम्रो असन्तुष्टि त्योभन्दा उग्र रूपमा अगाडि आएको देख्छौँ। र हामीले नेपालले दाबी के गर्यो त भन्दाखेरि त्यो नेपालकै भूभाग अघि उहाँले भने जस्तै भैरव रिसालजीकै नेतृत्वमा जो चाहिँ त्यो क्षेत्रमा गएर त्यति बेला चाहिँ जनगणना गर्नको लागि पुगेका थिए उहाँसँग।
2018 सालको
र त्यो बेलाको अवस्थाले गर्दा र पोत तिरेको आदि इत्यादिले हाम्रो चाहिँ उहाँकै संयोजकत्वमा अहिले बितिसक्नु भएको छ, हामी सम्मान गर्छौँ। 115 कि 18 सदस्य थियो होइन, उहाँ टोली बनाएको थियो, हामी त्यस प्रेसर चाहिँ दिइरहेका थियौँ। त्यो प्रेसरको स्वरूप चाहिँ 20मा नेपाल सरकारले जेठ 5 गते होइन सदनमा 2020को जेठ 5 को त्यो के गर्यो त भन्दाखेरि चुच्चे नक्सा होइन 77मा आउँदाखेरि 2077 जेठ 5मा त्यो समग्र रूपमा त्यहाँ पनि हेरिरहँदा नेकपाको सरकार थियो र धेरैजसो ओली प्रधानमन्त्री थिए, तर हामीले सुनेको ओलीभन्दा पनि बढी त्यहाँ फोर्स झलनाथ खनालहरूले चाहिँ गरेको थिए भन्ने खालको कुरा थियो।
77।
योलाई गर्नलाई उनीहरूले बोली पनि रहेको हुन्छन्, हामीलाई त्यो चासोको विषय भएन, तर श्रेय चाहिँ ओलीलाई नै जान्छ लिडरसिप भएको हुनाले र सम्पूर्णले त्यो नक्सा पास गर्यो। त्यस पछाडि अब भारत झन् चिडियो र अहिलेको जो यो मिश्री आएको हामीले हेरिरहँदाखेरि किन यो हुनसक्छ त उहाँले भनेकोमा अलि हामीले शङ्काको दृष्टिकोणले हेऱ्यो भने अब यो नेपालको जुन पोलिटिकल नक्सा भनेर चाहिँ हामीले संविधानको अनुसूचीमा पनि राख्यौँ र सबै ठाउँमा लोगोदेखि लिएर लागेर हिँडिरहेछन्, यसलाई चाहिँ हिस्टोरिकल बनाइदिने, राजनीति होइन कि हिस्टोरिकल बनाइदिने भन्ने सम्झौता हुनसक्छ होइन प्रधानमन्त्रीले जाँदाखेरि।
ए
र त्यसमा उहाँले चाहिँ अब यो ऐतिहासिक नक्सा हो भनेर, ऐतिहासिक त हाम्रो त ब्रिटिस उसमा हेर्दाखेरि त पूर्वमा टिस्टादेखि कागडासम्मको थियो, त्यो भनिदिने सायद डर हुनसक्छ होइन, हामीले चाहिँ चनाको हुनुपर्छ, सायद त्यो एजेन्डा लुगाइरहँदाखेरि त्यसमा सहमत गर्ने हुन सक्छन् भन्ने खालको। र जब 2019मा भारतले अब त्यसको काउन्टरमा त आयो जम्मू कश्मीर लद्दाखसहित उहाँले भने जस्तै हाम्रो सुस्तामा पनि त्यो नक्सालाई उनले राखेको छ र त्यसपछि हिस्टोरिकल भनेर त साँच्चीकै विराट राज्य यो भनेर नेपालको अधिकांश भूभाग अहिलेको जुन नयाँ संसद भवन बनेको छ त्यसमा राखेकै छ, जबकि त्यहाँका केही पार्टीहरूले चाहिँ त्यसको विरोध गरिरहेको थिए त्यो नक्साको, भारतीय पार्टीहरूले, सोसलिस्ट पार्टीहरूले धेरै विरोध गरेका थिए।
भारतकै पार्टीहरूले
यो अरूकाको जमिन त्यो बेलाको विराट राज्य अर्को राज्य भनेको छ, धेरै राज्यहरू छैनन्, पाकिस्तानसम्मको छ। र विवादको प्रमुख बुँदा अहिले हामीले हेऱ्यो भने नदीको उद्गमबारे नै हो भनेको छ भने हामीले ब्रिटिसले सुगौली सन्धिपछि निकालेका ती दुईवटा नक्साहरूलाई पनि हामीले केलायो भने चाहिँ हामीसँग हुन्छ। तर अघि भने मैले हामीलाई कुनै डिस्प्युट भइसकेपछि त्यो डिस्प्युट गर्नको लागि अब मेलमिलाप गर्ने को त भारत र चीन र हामीलाई नराख्दाखेरि त अब नजिकको मित्र कुन हुनसक्छ त भन्ने खालको कुरा गर्दा यो चिजलाई अन्तर्राष्ट्रियकरण हुनु जरुरी हुन्छ भन्न खोजेको। त्यो भयो भने चाहिँ हामीले समाधान पाउन सक्छौँ, नत्र हामी 10-12 दिन फेरि आन्दोलन गर्छौँ। आन्दोलन गरिरहँदाखेरि सडकमा हामीले चाहिँ कसैको लागि त्यो भोटको लागि सिँढी हुन्छ सिंहदरबार चढ्ने, तर वास्तवमा हामीले हेऱ्यो भने त्यो सीमाका व्यक्तिहरू चाहिँ प्रताडित भइरहेका हुन्छन् र हामीलाई हात लाग्यो शून्य भन्ने नै हुन्छ। त्यस कारणले त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ र डायलगको माध्यमबाट नै, अर्थात् मोदीले त्यो मान्दैन भने अर्को कुन मान्न सक्छ त?
अन्तर्राष्ट्रियकरण चाहिँ
यो ऐतिहासिक दस्तावेजहरू चाहिँ चीनलाई पनि हामीले दिने, चीन भारत र नेपालले मात्रै सक्दैनन् भने तेस्रो अर्को कुन हुन सक्छ त भन्ने खालको विकल्प गर्न जरुरी हुन्छ। त्यो भनिरहँदा फेरि कुनै यो साम्राज्यवादी यिनीहरू चाहिँ आउनु हुँदैन नेपालमा, फेरि त्यो फरक पाटो पर्छ।
यसमा चाहिँ माओवादी तयार होला त अन्तर्राष्ट्रियकरण गर्न?
त्यो म भन्न सक्दिनँ, किनभने अब हामीले नेपालको अहिले हेरिरहँदाखेरि कम्युनिस्ट त हामी छौँ भन्छौँ, कम्युनिस्ट आफैमा फरक किसिमले चाहिँ नेसनलिस्ट हुनुपर्ने हो, तर यो खालि हाम्रो चाहिँ ऊ बेला मनमोहनले भन्दै भनेको हामीले सुन्थ्यौँ।
तर हुनुपर्छ
मनमोहन हुँदाखेरि मैले थोरै सङ्गत गरेको त्यही स्कुलिङबाट आएको मान्छे पनि हो। त्यो के हो त भनिरहँदा यो कम्युनिस्ट पार्टीहरूको त यसो हेरिरहँदाखेरि त ट्रेडमार्क रहेछ यो सरकारमा जाने होइन, यिनीहरू रियल कम्युनिस्ट होइनन् भनेर चाहिँ उहाँले प्रधानमन्त्री भइसकेपछि आफूले भनेको अन्तर्राष्ट्रिय मञ्चमा नै भनेको भनेर हामीले सुन्थ्यौँ र हामीले सेयर गर्दाखेरि पनि भन्थ्यो ठुलो पार्टीको नेता त भएँ म, होइन, तर त्यहाँ भइरहँदाखेरि मेरो हातखुट्टा सबै बाँधेर राख्छन्, डिसिजन लिन दिँदैनन् भन्थे।
भनेको कुरा।
हालाकि अहिले उसैको ब्याजमा ठुलो मान्छेले खाइरहेछन्। त्यस कारणले नेपालमा साँच्चीकै हो भन्यो भने व्यवहारले कम्युनिस्ट छैनन्, पार्टीको नामले एउटा कम्युनिस्ट छन्। त्यसमध्ये पनि हामी त माओवादी भनिसकेपछि त भारतसँग सुरु युद्ध गर्ने भनेर आएको पार्टी, पछिल्लोमा उहाँले भनेका धेरै कुराहरूमा त्यस्ता भएका छन्। यो किन भइरहेछ भन्ने खालको कुरा गरिरहँदा मैले भने पार्टीभित्र अनवरत रूपमा हामी डिपेन्डेन्सीमा छौँ। पछिल्लो पुस्ता पुरै प्यारासाइट छ, त्यो अध्यक्षमाथि या अरूमाथि प्यारासाइट भयो भने त उसले त आफूको भविष्य देख्दैन। त्यो नदेख्नुको कारण भनेको हामीलाई चाहिँ आन्तरिक जनवाद छैन। सबै पार्टीभित्र अब एमालेमा हिजो थियो, 10 वर्षपछि अहिले एमाले हेऱ्यो भने पनि स्वाहा हुँदैछ। यो भइरहँदा समग्र रूपमा हामीले भन्यो भने त नेपालको वाम आन्दोलन कमजोर भइरहेछ र यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति लागेका छन्, जसको परिणाममा नेतृत्व उनीहरूले लिइरहेछ भनेर हामीले भन्न सक्छौँ।
हस् हस्, अन्तिममा चाहिँ उहाँले भनेकोमा टुङ्गाउनु मात्रै, व्याख्या विश्लेषण केही गर्नु परेन। यो विषय नेपाल र भारतबीच चाहिँ यो समाधान होला जस्तो देखिएन होइन, भारत बस्नै तयार नहुने, नेपालले कुरै उठाउनु नहुने होइन, यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि सकिँदैन?
मैले के देख्छु, होइन मैले भारतलाई होइन भारतलाई प्रतिउत्पादक काम गरिरहेछ भन्छु। उनीहरूले नेपालसँग सौदाबाजी, नेपालसँग चाहिँ तपाईँको इगोको सौदाबाजी गर्दाखेरि भारत प्रति उत्पादक हुँदैछ। चीनले चाहिँ नि किन त्यसलाई मानिरहेछ त भन्दाखेरि दिल्ली सबैभन्दा नजिक हुन्छ। भोलि त्यो युद्ध बाटो पनि त बन्न सक्छ दिल्लीको लागि, होइन?
अब यसलाई अन्तर्राष्ट्रियकरण चाहिँ गर्ने कि नगर्ने त्यो भन नि त।
त्यसकारण चाहिँ नि किन हिजो बनिसकेका छ, 1962मा यिनीहरू लडिसकेका छन्।
लडिसकेको
भोलि चाहिँ नि चीन र भारत लड्यो भनेदेखि, लड्न पर्ने स्थिति भयो भने लिपुलेख भन्ज्याङबाट चिनिया सेनालाई दिल्लीमा जान सबैभन्दा सजिलो हुन्छ, नजिक हुन्छ, बुझ्नु भएन कि?
नजिक हुन्छ
त्यसकारण चीन त्यहाँसम्म पुग्न खोजिरहेछ।
पुग्नु। अब त्यसले गर्दा दीर्घकालीन रणनीति चीनले हेरेको हुन सक्छ, होइन?
सम्भावना भनेको जस्तो पाकिस्तान र भारत युद्ध भयो भने पाकिस्तानको फेभर त चीनले गर्छ, त्यो भइरहँदाखेरि फरक छ, त्यो भनेको।
पाकिस्तान हेर्नु त, पाकिस्तान हिजोसम्म चीनको खोकिलामा थियो, आज अमेरिकाको खोकिलामा छ। हामी एकदम बलियो पोजिसनमा छौँ, किनभने भारत संयुक्त राष्ट्रको स्थायी समिति सदस्य बन्न चाहन्छ, त्यसमा हामीले भोट हाल्न पाउँछौँ। यो बार्गेनिङ चिप्सलाई समातेर हामीले हाम्रो राष्ट्रियताका मुद्दा उठाउने हो भनेदेखि, उठाउन सक्ने हो भनेदेखि हामी हार्दैनौँ, बुझ्नु भएन कि? तर अहिले हाम्रो ट्रेनको के चलिरहेछ भन्दाखेरि युवा पिँढीलाई सबै चाहिँ बाहिर खेद्ने, यहाँ भएका चाहिँ जुन चाहिँ सरकारको चाहिँ हालीमुहाली गर्ने मान्छेहरू छन्, बिचौलियाको भर पर्ने, राष्ट्रघात र भ्रष्टाचार गर्ने र अनि आत्मसमर्पण गर्ने कति हदसम्म सकिन्छ, त्यो चाहिँ ट्रेनबाट हामीले मुक्त गराउनको लागि सम्पूर्ण भूमिका खेल्न सक्छौँ। र हामीले भारत जित्ने भने होइन, हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकताको बलियोसँग संरक्षण गर्न सक्छौँ। लिपुलेख लिम्पियाधुरा जाने भनेको देशको एउटा सिङ्गो खण्ड नै काटिएर बाहिर जाने हो। यो काममा कुनै नेपालीले पनि तपाईँको साथ सहयोग वर्तमान प्रधानमन्त्रीलाई दिँदैनन्। बरु चाहिँ नि इपिजीको प्रतिवेदन लागू गर्ने, सिमानामा तारबार गर्ने, बुझ्नु भएन नि? अनि हाम्रो चाहिँ नि तराईमा भएका बाँधहरूलाई चाहिँ नि रेगुलाइज गर्ने, त्यसपछि चाहिँ नेपाल भारत सिमानामा जुन चाहिँ सेना आएर बसेको छ त्यसलाई चाहिँ नि फिर्ता बोलाउने, त आते जाते भिसा प्रथा लागू गर्ने, नागरिकता विधेयक खारेज गर्ने र हाम्रा नागरिकलाई नागरिकता दिने, विदेशीहरूले लिएको नागरिकता चाहिँ खारेज गर्ने, यो मुद्दामा गयो भनेदेखि र चाहिँ नि लिम्पियाधुरा लिपुलेखकाबाट सीमा सेना हटाउनको लागि पहल गर्नुभयो भनेदेखि केपी ओलीको पार्टी आउने चुनावमा कसैले दिनु पर्दैन, नेपालीले नै बहुमत बनाइदिन्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको यो सम्पूर्ण टिमलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवालमा चीन र भारतबीच पछिल्लो भएको व्यापारिक साझेदारी या समझदारीको सवालमा हामीले सरकारवालाहरू के भन्छन् भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा यसका स्थायी कमिटी सदस्य एवं राष्ट्रियताका अभियन्ता साध्यबहादुर भण्डारी र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पदम जोशी आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।